न्युजिल्यान्डको विन्टेक कलेजले हरेक स्टुडेन्टलाई डिस्काउन्ट दिँदैछ, हरेक स्टुडेन्टलाई ग्रान्ट दिँदैछ र यो डिस्काउन्टको लागि, यो ग्रान्टको लागि एकदमै हाई जिपिए हजुरहरूको हुनु पर्दैन। एडमिसन रिक्वायरमेन्ट जति छ त्यति मात्रै पुग्यो भने हजुरले चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। अब कुन कोर्समा कति डिस्काउन्ट विन्टेक कलेजले दिँदैछ त्यो हेरौँ हामी। ब्याचलर अफ अकाउन्टिङमा $5,000 ग्रान्ट दिँदैछ। सो $5,000 घटाउनु भयो भने चाहिँ अब ट्युसन फी स्टुडेन्टको 22,400 हुन्छ पहिलो वर्षको। त्यस्तै गरी ब्याचलर अफ कम्युनिकेसनमा $3,000को डिडक्सन हजुरले पाउनुहुन्छ र त्यो डिडक्ट गर्नुभयो भने, घटाउनु भयो भने त्यसको फी चाहिँ $24,250 हुन्छ वर्षको, पहिलो वर्षको। त्यस्तै गरी मास्टर अफ अप्लाइड म्यानेजमेन्टमा पनि ग्रान्ट दिएको छ $3,000को। सो त्यो $3,000 डिस्काउन्ट गर्नुभयो भने चाहिँ $24,975 फी हुन्छ हजुरको पहिलो वर्षको। हेर्नुहोस् है, मास्टर डिग्रीको fee after grant 24,975 हुन्छ फर्स्ट इयरको। त्यस्तै गरी ब्याचलर अफ सोसल वर्कको कुरा गर्नुहुन्छ भने चाहिँ $3,000 ग्रान्ट दिँदैछ र यसलाई ट्युसन फीबाट घटाउनु भयो भने चाहिँ 24,250 हुन्छ हजुरको फर्स्ट इयरको ट्युसन फी। सो यदि यो ग्रान्ट हजुरले लिने प्लान गर्नुभएको छ, न्युजिल्यान्डमा गएर पढ्ने प्लान गर्नुभएको छ, अफोर्डेबल ट्युसन फीमा आफ्नो पढाइ सकाउने प्लान गर्नुभएको छ भने चाहिँ अब आउने जनवरी इन्टेकको लागि अहिलेदेखि नै हजुरले न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ। र न्युजिल्यान्ड अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सार एजुकेसनको स्पेसलिस्ट युज गरेर आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।